छ धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
जहाजअगाडि खिचेको तस्बिर राख्दै ज्योतिलाई समीक्षाको झटारो, दुश्मन हेरेको हेर्‍यै। दर्शकवृन्द, गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा अकारण आफूमाथि खनिएकी ज्योति मगरलाई साङ्केतिक जवाब फर्काएकी छिन्। उनले फेसबुकमा जहाजअगाडि खिचेको तस्बिर पोस्ट गरेर लेखेकी छिन्, दुश्मन हेरेको हेर्‍यै। दर्शकवृन्द, हुन त यो दुर्गेश थापा र समीक्षाले गाएको अहिलेको हिट गीत बोल हो, तर अहिले उनले यो शब्द ज्योति मगरप्रति समर्पण गरेको सहजै अनुमान गर्न सकिन्छ। कारण जहाज अगाडि खिचेको तस्बिर। दर्शकवृन्द, 2 दिन अगाडि समीक्षाले श्री एयरलाइन्सको जहाजले समयमा उडान नगर्दा मर्कामा परेको भन्दै स्ट्याटस लेखेकी थिइन्। तर उक्त स्ट्याटसलाई इङ्गित गर्दै ज्योतिले सामाजिक सञ्जालमा क्षुद्र टिप्पणी गरिन्। उनले भर्खरै प्लेन चढ्न थालेका पाखे कलाकार भन्दै समीक्षालाई गिज्याएकी थिइन्। दर्शकवृन्द, आफ्नो स्ट्याटसमा ज्योतिले आफू व्यस्त रहेको देखाउन खोजेको, नयाँ कलाकारहरूले जहाज अगाडि फोटो खिच्ने गरेको आरोप समेत लगाएकी थिइन्। उक्त स्ट्याटसमा ज्योतिले निकै आलोचना सहनु समेत परेको छ। दर्शकवृन्द, समीक्षाले आफूलाई लागेको कुरा लेख्दा ज्योतिले धेरै बाठी भएर छोरीको उमेरकी गायिकासँग अनाहकमा न्यु खोजेको धेरैले टिप्पणी समेत गरिरहेका छन्। मौसम सफा भइसक्दा पनि श्री एयरलाइन्सले आफूहरूलाई अलपत्र पारेपछि उनले उक्त स्ट्याटसबाट आक्रोश पोखेकी थिइन्। दर्शकवृन्द, उनले अन्य प्लेन धमाधम उडे पनि श्री एयरलाइन्सले भने 2 बजे मात्र उडान भन्ने जानकारी दिएपछि उनले यस्तो घटना घट्नुको कारण पनि स्ट्याटसबाट नै सोधेकी थिइन्। उनले आफ्नो स्ट्याटसमा एयरलाइन्सका कर्मचारीलाई कमिसन खाएर यस्तो गरेको हो कि भन्ने प्रश्न पनि सोधेकी थिइन्। यस्तै बारम्बार श्री एयरलाइन्सले धोका दिइरहने भएकाले यस्तो एयरलाइन्सको काम नभएको पनि उनले बताएकी थिइन्। दर्शकवृन्द, पछिल्लो समय कलाकारलाई कार्यक्रममा सहभागी हुन भ्याइ नभ्याइ छ। सङ्गीतकर्मी अझै व्यस्त छन् भने विभिन्न जिल्लामा हुने मेला महोत्सवमा सहभागी हुने चट्टारोमा उनीहरू छन्। 2 साता अघि टिभी पर्सनालिटी रिमा विश्वकर्माले अमेरिकादेखि भारत हुँदै नेपाल फर्किने क्रममा सकस भएकी थिइन् भने एयर इन्डियाको कनेक्टिङ फ्लाइट मार्फत दिल्ली हुँदै काठमाडौँ आउन लागेकी उनले जहाज छुटाएकी थिइन्। त्यस्तैमा उनले एयर इन्डियाको व्यवस्थापन र व्यवहारप्रति पनि दुखेसो पोखेकी थिइन् भने यस्तोमा गायिका समीक्षा अधिकारीले पनि आइतबार विमान ढिलो हुँदा कार्यक्रम छुट्याउनु परेको दुःख पोखेकी थिइन्। त्यसैमा सामाजिक सञ्जाल फेसबुक पोस्ट मार्फत अधिकारीले जहाज समयमा नउडाउँदा आफूले नेपालगञ्जमा हुने कार्यक्रम छुटाउनु परेको समेत लेखेकी थिइन्। आज पनि आफू सहितका यात्रु बिहानैदेखि एयरपोर्टमा अलपत्र परेको भन्दै उनले श्री एयरलाइन्सप्रति गुनासो पोखेकी थिइन्। दर्शकवृन्द, समीक्षाले आफूसहितका यात्रु बिहानैदेखि एयरपोर्टमा अलपत्र परेको भन्दै उनले श्री एयरलाइन्सप्रति गुनासो पोखेकी थिइन् भने यसअघि पनि यही एयरलाइन्सले विमान समयमै नउडाउँदा नेपालगञ्जको कार्यक्रम छुटाउनु परेको उल्लेख गरेकी थिइन्। दर्शकवृन्द, समीक्षाले लेखेको एयरपोर्टमा रहेको बेला मौसम खराबीले उडान प्रभावित हुन त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसो 2 बजे मात्रै उड्छ भन्दै श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको बताएकी थिइन्। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेको बेला केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएको भन्दै समीक्षाले नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको समेत गुनासो पोखेकी थिइन्। उनीले लेखेकी थिइन्, श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो यात्रु पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्समा काम छैन। दर्शकवृन्द, पछिल्लो समय मेला महोत्सवको सिजनका कारण समीक्षा सहितका कलाकारलाई भ्याइ नभ्याइ नै छ। उनी यति बेला सबैभन्दा व्यस्त मध्येकी सङ्गीतकर्मी थिइन्। आइतबार बिहान गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सले मौसमको प्रतिकूलता देखाउँदै विमान उड्न ढिला भएको जानकारी गराउँदै एउटा लामो स्ट्याटस लेखेर उक्त एयरलाइन्स विरुद्ध आवाज उठाएकी थिइन्। तर उक्त गुनासोको बारेमा श्री एयरलाइन्सले केही बोलेको थिएन भने यता गायिका ज्योति मगरले भने समीक्षाको पोस्टमा खुबै आपत्ति जनाएको प्रष्ट भएको थियो। गायिका मगरले पनि आइतबार दिउँसो एउटा लामो स्ट्याटस मार्फत गायिका अधिकारीलाई दनक दिएकी नै थिइन्। उनले आफ्नो व्यस्तता अन्य कलाकार भन्दा कम नभएको समेत बताएकी थिइन्। भर्खरै प्लेन चढ्न थालेका कलाकारले अहिले एयरलाइन्सलाई गाली गर्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झिएको आफूलाई हाँसो उठ्ने समेत ज्योति मगरले बताएकी थिइन्। दर्शकवृन्द, गायिका मगरले नाम उल्लेख नगरे तापनि उनको यो स्ट्याटस गायिका समीक्षा अधिकारीप्रति नै हो भन्ने कुरा प्रष्ट नै भएको थियो। उनले अधिकारीको स्ट्याटसलाई लक्षित गर्दै कलाकारलाई पाखे समेत भन्न भ्याएकी नै थिइन्।
यस्तै उनले साझा बस चढेर ड्राइभर र बस स्टाफलाई गाली गरेको जस्तो होइन भनेर समेत प्लेनको भ्यालु पनि दर्शाएकी थिइन्। त्यसो त गायिका मगरले प्लेनकै कारण आफूले दुईवटा ठूला कार्यक्रम प्रस्तुति दिन नपाएको कुरा पनि उल्लेख त गरेकी थिइन्, तर उनले प्लेनका बाध्यताहरूको बारेमा पनि स्ट्याटसमा उल्लेख गरेकी थिइन्। तर अहिले गायिका ज्योति मगर आफ्नो गायकी भन्दा पनि अरूको निजी जीवनको कुरामा आवाज उठाउने कुराले यति बेला चर्चा परिचर्चामा छाइ नै रहेकी छिन्। चाहे त्यो एलिनाको दाम्पत्य जीवनको कुरा होस् अथवा समीक्षाले लेखेको स्ट्याटसप्रतिको टिप्पणी होस्, तर जसरी पनि ज्योति मगर सधैँ चर्चै चर्चामा रमाइ नै रहेकी छिन्। हो दर्शकबिन, ज्योतिलाई जवाब दिन आज समीक्षाले जहाज अगाडिकै फोटो समेत हालेकी छन् भने उनले म्याग्दी महोत्सवमा जाने क्रममा यो तस्बिर खिचेकी हुन्। अब ज्योतिको कस्तो प्रतिक्रिया आउला त? तबसम्म एफडीसी अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।